बाटोमा त डेन्जर पुरा पानीमा लड्दै लड्दै हिँड्नुपर्ने अवस्था आयो त। मिटिङ सक्यो होइन, मिटिङ सकेर चाहिँ हामी फर्किँदै खत्रै रहेछ नि होइन। मनिका मिस पख्नु न, कतामा कति छिरी हिँड्नुभएको? बाटो हेर्नु न, बाटो हो। मनिका मिस त मिस केरा चाहिँ गजब गजबको हुने छ यहाँ त आमा। जता हेऱ्यो नि केरा चाहिँ दामी छ क्या। केरा चाहिँ ठुलो ठुलो घारी हुन्छ। बाटो जुका पनि आउँछ होला यहाँ त, जुका पनि आउँछ होला है, जुका पनि आउँछ होला यहाँ त। हट सकेको रहेछ। अब हामीलाई धन्न स्कुटर पारी वारी नै राखेका थियौँ हामीले, त्यही भएर यता उता जानलाई हामीलाई खोला तर्न मात्रै गाह्रो हुनेछ, अरू चाहिँ खासै केही छैन, ठिकै छ। तपाईँले हेर्न सक्नुहुन्छ बाटो त गाउँ चाहिँ एकदमै राम्रो क्या, सुन्दर हरियाली होइन, राम्रो गाउँ छन्। सबैजना मिटिङबाट फर्किनु भएको हो। छाता बिर्सिनु भयो क्या हो? ए भनेपछि म चाहिँ त्यहाँबाट हिँड्नुपर्छ क्या हो? कहाँबाट हो, कहाँबाट हिँड्ने? पुलमा जाने चाहिँ पुलमा जाने बाटो जाउँ नि त, नत्र हामी त किन त्यो खोलाबाट छिर्नु। पुल देखा त थियो, अब कहाँबाट चढ्ने चाहिँ थाहा भएन। खोला त तार्न सक्दैन यहाँ त आमा। अब सन्तोष सरहरू बाहिरै पर्ने भयो। यो त बाटो होइन होला, उतै होला। यो त होइन होला, यो बाटो हो र होइन होला यो त पुल हो र?
हिँड्नु न अब।
पुलमा जाने बाटो यो हो। ओहो, यही पो भन्नुभयो त है।
कसरी चढ्ने?
ल होइन होइन होला, यो त पुलमा जाने बाटो त हिँड्नु अब आइसक्यो है।
कसरी जाने पख्ने?
ल न, कहाँनिर हो पुल? पुल त यहाँ पुलमा जाने बाटो भनेर आएको, खोइ कस्तो बाटो हो यो? ओहो, यो त भत्किन्छ क्या हो, यतैबाट जानु पर्ला। पुल सधैँ छैन क्या हो मिस? ए पुल त सधैँ नै रहेछ, पुलमा जाने बाटो चाहिँ सधैँ रहन्छ क्या। उहाँहरू त खोला तरेर जानुभयो। यहाँ रहेछ नि मिसी, हामी चाहिँ उल्टो बाटो आएको। यी यता उहाँहरूले उल्टो बाटो देखाइदिनु भयो र उहाँहरूले चाहिँ खोला तरेर जानुभयो, हामी चाहिँ खोला नतरेर यो काठे पुलबाट चढ्दैछौँ। हेर्नु, ओ my God, बाढी आएछ नि खोलामा।
अघि नै साङ्लो थियो पानी, अहिले पुरै धमिलो भएको छ बाढी आएर। हेर्नुहोस्, ओहो उहाँ माथि गएर आएको हामी यो खोला तर्न नसकेर बिजोग हुन्थ्यो। यस नयाँ अनुभव सँगाल्नु भयो हाम्रो मनिका मिसले पनि होइन, नयाँ अनुभव गर्नुभयो नि। पाँट हेर्नु न मिस, गजब भएको छ। अब ल, अब यो बाटोमा कसरी स्कुटर लिएर जाने होला? म टुवा परिरहेको छु मिस, समात्नुहोस् त, म स्कुटर लिएर आउँछु। ऊ त्यहाँबाट खिच्नु है।
यस्तो बाटो छ हो साथीहरू, यस्तो डाँडामा हामी ऊ माथि डाँडा पुगेर कार्यक्रम गरेर आएको। यस्तो यस्तो रहेछ। अब सर आउँदै हुनुहुन्छ बिस्तारै। खत्तमको बाटो रहेछ यता त।
नब्बे आयो है, नब्बे आयो। ए उहाँलाई कुर्नुपर्ने होला नि है। कुरौँ कुरौँ, फेरि कुरेर जानुभन्दा एकछिन कुरौँ, यहाँ राख्नु है। हस्, कुर्नु पऱ्यो नि, साथीहरूलाई अलपत्र पार्नु त भएन। फेरि यो खोला तार्न सकिएला त गाइस स्कुटरले? ल यो खोला स्कुटरले तार्न सक्छ? अब गाह्रै छ, गाह्रो छ। अघि यहीँबाट जानुभएको उहाँ हाम्रो मिस हाँस्दै आउनु भएको छ, विपना मिस। टिभीएसको एन्टी आउँदैछ है। ल अब कसरी आउने हो थाहा छैन, आउँदै हुनुहुन्छ। पुरै स्कुटर डुब्छ, मलाई अर्को केही पनि थाहा छैन। अब ल हेर्नुहोस्, हाम्रो सरले लिएर आउँदै हुनुहुन्छ। हाम्रो सन्तोष सर लास्टै ज्यात्रो हुन् के। यहाँबाट राम्रो होला नि। वा छिर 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 छिर, बिस्तार, अफ नगर्नु न, अफ नगर्नु, पानी छिर्यो भने खतम हुन्छ क्या। ठेलिहाल्नु ठेलिहाल्नु, यहाँ समात्नु समात्नु त म गर्छु।
गाह्रो छ हो, गाह्रो छ, यसरी हिँड्नुपर्छ। सरको जुत्तामा
ए सर के गर्नुभयो यस्तो, ननचाउनु, खत्तम भएर यार। ए म त भाग्छु हौ, पुरै हिले हिले भयो नि ल। छ्या हाम्रो नवराज सरले सफलताको पहिलो खुड्किलो पार गर्नुभएको छ। हेर्नु त यी पुरा यो बाटो नि एकदमै खतम खालको बाटो पऱ्यो। यस्तो बाटोमा स्कुटर लिएर जानु परेको आज मिटिङको लागि हेर्नु त, बाफ्रे यहाँ स्कुटर नाचेर पुरै ल हेर्नुहोस्, पुरै फिलिल्ल नचाउनु भयो स्कुटर यहाँ खतम गरिदिनु भयो नि तपाईँले। तपाईँ हिलोले छ्याप्यो नि टायरले पुरै।
ए टाढा छेपेको।
यहाँ हेर्नु सबै, म भागिहालेँ नि, न त खतम पार्ने यो त।
नवराज सरको दिदीको घरमा प्रसाद पनि खाइयो है। एकदमै रमाइलो पलहरू मैले क्याच गरेको छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद। ल, thank you so much. पूजाको प्रसादी खाना दिनुभएकोमा धेरै धेरै धन्यवाद है हजुर सबैजनालाई। ल ल जाउँ।